विशेष गरी वैदिक सत्य सनातन धर्मावलम्बीहरूमा हाम्रो 16वटा संस्कार हुन्छ। 16वटा संस्कारमध्ये गर्भाधारणदेखि मृत्यु पर्यन्तका संस्कारहरू अत्यन्त अनिवार्य संस्कार रहन्छन्। जसमध्ये यो उपनयन संस्कार भन्ने हुन्छ, चूडा उपनयन वेदारम्भ समावर्तन भन्ने संस्कार हुन्छ। यो संस्कारमा चाहिँ हामी यज्ञोपवीत धारण गर्छौँ। यज्ञोपवीत जो ब्रह्मसूत्र पनि भनिन्छ। यो ब्रह्मसूत्र अथवा यज्ञोपवीत कर्म किन भन्ने विषय पनि यहाँलाई लाग्न सक्ला। यो भनेको चाहिँ विशेष गरी उपनयन तेस्रो आँखाको उदय हो। ज्ञानको निमित्त चाहिँ 8 वर्ष, 10 वर्ष र 12 वर्षमा यो जुन व्रतबन्ध आदि कर्म उपनयन संस्कार गर्ने चलन छ। अनि त्यही संस्कार अन्तर्गतबाट चाहिँ हामी उपनयन संस्कार गरिसके पश्चातमा तेस्रो आँखाको उदय हुन्छ र त्यही तेस्रो आँखाको उदय गर्ने कर्म चूडा उपनयन वेदारमा समावर्तन र त्यो कर्म सँगसँगै यज्ञोपवीत धारण गरिन्छ, जसलाई ब्रह्मसूत्र पनि भनिन्छ। जसमा हरेक दिन प्रातःकालदेखि त्रिकाल सन्ध्या हुन्छ। त्यो त्रिकाल सन्ध्यामध्ये अब अहिले सबैले त्रिकाल त गर्नुहुन्छ भन्ने कुरा छैन, केही सन्त महन्त ऋषिहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। तर प्रातःकाल र सायंकालमा यज्ञोपवीत धारण गरिसकेका व्यक्तिहरूले चाहिँ हरेक दिन जप कर्म गर्नुहुन्छ, सन्ध्या वन्दन आदि कर्महरू गर्नुहुन्छ, जसले गर्दा आफूमा एउटा ब्रह्मनिष्ठ तेज शक्ति हैन को कामना हुन्छ भन्ने मान्यता छ। त्यही भएर यो यज्ञोपवीत चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो। यसमा चाहिँ कस्तो हुन्छ भन्नुला भने पहिलो नम्बरको कुरा त शक्ति सञ्चय हो। जनाइ फेर्ने यो वर्षको चाहिँ जनाइ पूर्णिमाको दिनमा मात्र जनाइ फेर्ने होइन। जस्तै आशौच परेको बेलामा हुन्छ हैन, जुन आशौच भनेको कसैको मृत्यु भएको समयमा होस् अथवा चाहिँ अगम्य स्थानमा अथवा कसैलाई हुन्छ नि त आफ्नो नित्य कर्ममा अथवा चाहिँ एउटा सात्विक वृत्तिमा रहेको व्यक्तिले चाहिँ कुनै त्यस्तो कर्म चाहिँ भयो भने कि भएको अवस्थामा पनि जनाइ फेर्नुपर्ने हुन्छ। तर वर्ष वर्ष दिनमा किन फेरिन्छ भन्दै गर्दा हाम्रो यज्ञोपवीत संस्कार गरेर लगाइसके पश्चातमा यसले हामी एउटा तेज बढाउने काम गर्छ। हो, त्यो तेजलाई नै बढाउनुको निमित्त र एउटा यो विशेष गरी अब भाद्र महिनामा चाहिँ आउँदैछ हैन, श्रावण शुक्ल पूर्णिमाको दिनमा चाहिँ एउटा महत्त्वपूर्ण पर्व आइरहेको छ। जसरी मातृशक्तिको हरितालिका तीज भनिन्छ, पितृशक्तिहरूको लागि यानि कि छोरा मान्छेहरूले चाहिँ यो यज्ञोपवीत कर्म अथवा यो शुभ चाहिँ गरौँ होला, यसलाई चाहिँ जसरी मातृशक्तिको हरितालिका तीज हुन्छ त्यसै गरी चाहिँ यो जनै पूर्णिमा पुत्रहरूको लागि यानि कि छोरा मान्छेहरूको लागि त्यस्तै एउटा महत्त्वपूर्ण पर्व हो। यो दिनमा चाहिँ हामीले प्रातःकालमा उठेर स्नानादि कर्म गरेर स्नान फेरि तलाउमा गएर स्नान गर्ने, नदीमा जलाशयमा गएर स्नान गर्ने, त्यहाँ गएर चाहिँ हाम्रा त्यहाँ विशेष गरी ऋषिलाई पूजन, ऋषिलाई तर्पण हैन, त्यहाँ गोम पञ्चगव्यद्वारा स्नान गरेर अनि विधिपूर्वक यज्ञोपवीतलाई अभिमन्त्रित गरेर, यज्ञोपवीत उत्तिकै लगाउन मिल्दैन, त्यो धागोको रूपमा रहेको हुन्छ। जबसम्म अभिमन्त्रित हुँदैन वेदका मन्त्रहरूद्वारा, जसमा चाहिँ ब्रह्मा विष्णु महेश्वर तन्तु देवताका पूजाहरू गरिसके पश्चात मात्र त्यो यज्ञोपवीत लगाउनको लागि चाहिँ अनुमति प्राप्त हुन्छ अथवा लगाउन सकिन्छ। त्यो लगाइसके पश्चातमा चाहिँ आफ्नो एउटा तेजको वृद्धिको कामना गर्दै लगाउने पवित्र एउटा पर्व हो। यस्तो छ, अन्य पूर्णिमा पनि पूर्णिमा सबैको महत्त्व आफैमा छँदै नै छ। तर कहिले यमरी पूर्णिमा हुन्छ, त्यसमा विशेष गरी यमरीको चाहिँ मात्र चर्चा हुन्छ, कहिले धान्य पूर्णिमा होइन, कहिले बुद्ध पूर्णिमाका कुराहरू हुन्छन्। हरेक पूर्णिमाको आफ्नो महत्त्व छ। तर यो श्रावण महिनाको शुक्ल पक्षको चाहिँ पावन समय जुन छ त्यहाँ चाहिँ ऋषि तर्पणी र जनै पूर्णिमाको विशेष महत्त्व पनि भएको कारणले गर्दा यसलाई चाहिँ अलग तरिकाले मान्न सकिन्छ। राम्रो प्रश्न गर्नुभयो। अब जाति भन्ने बित्तिकै यो खासमा चाहिँ ब्राह्मण क्षत्रिय वैश्यहरूले लगाउने विषय हो हैन, लगाउन सबैले लगाउनु पर्ने हो। जसले चाहिँ उपनयन संस्कार गर्नुहुन्छ उहाँहरूले यज्ञोपवीत लगाउनै पर्छ। यज्ञोपवीत केवल एउटा यो धागो मात्र लगाएको होइन, उहाँभित्र भएको एउटा ब्रह्म तेजको चाहिँ शक्तिको कामना गर्दै लगाएको हो, उहाँ रक्षित हुनको लागि लगाइएको हो। शिखाबन्धन, यज्ञोपवीत जस्ता कर्महरू चाहिँ व्यक्तिको स्वयं आत्मरक्षाको लागि लगाइएको हो। यसले चाहिँ ब्रह्मसूत्र हो यो हैन, जो हामी यज्ञोपवीत लगाउँदछौँ। अनि यो ब्रह्मसूत्रको धारण गरिसके पश्चात व्यक्तिमा ब्रह्मत्वको चाहिँ उजागर हुन्छ, ब्रह्मभाव बुझ्न सक्ने क्षमता हुन्छ भन्ने मान्यता छ। अनि यो रक्षाबन्धन लगाउँदै गर्दा चाहिँ जस्तै परापूर्व कालमा चाहिँ बलिलाई अत्यन्त सङ्कट पर्दै गर्दा गुरुको चाहिँ एउटा सद्मन्त्रद्वारा अभिमन्त्रित भएको तन्तु देवताको पूजा गरिएको जुन रक्षासूत्रलाई गुरुले लगाइदिइसके पश्चातमा बलिलाई पनि पाशबन्धनबाट जोगाउनु भएको थियो।
त्यसै गरी चाहिँ अहिले हामी ए नबद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षा माचल माचल, जसरी दानवहरूले हरेक यज्ञ युद्धमा चाहिँ जितिरहेको अवस्थामा चाहिँ अब कसरी उहाँलाई चाहिँ जित्ने अथवा कसरी रक्षा गर्ने भन्ने गर्दा रक्षाको कवचको रूपमा चाहिँ रक्षाबन्धनलाई लगाउने प्रचलन त्यो बेलादेखि आएको र अहिलेसम्म पनि निरन्तरता पाइरहेको छ। यो विकृति र विसङ्गति भन्ने कुरा हो। जस्तै कसरी भइरहेको छ भने रक्षाबन्धन रक्षासूत्र नै धारण गर्ने हो, त्यहाँ राखी भन्ने विषय रहन्न। अब अहिले पाश्चात्य अथवा अरूको नक्कल गर्दै गर्दा जस्तै अहिले हाम्रो वैदिक पद्धतिमा हाम्रो वैदिक संस्कारमा चाहिँ कस्तो छ भन्नु भने धेरै चिजहरू आइरहेको छ क्या। जन्मोत्सवमा हामी अष्टचिरञ्जीवीको पूजा गर्थ्यौँ, गर्छौँ अझै पनि, तर कोही व्यक्तिहरू चाहिँ केक काटेर बालेको बत्ती निभाएर चाहिँ जन्मोत्सव मनाउनुहुन्छ, त्यो हाम्रो संस्कारभित्र पर्दैन। दोस्रो नम्बर कुरा हामी बेबी सावरको नाममा चाहिँ एउटा एक प्रकारको अलग प्रकारको चाहिँ तहल्का मचाइरहेको अवस्था पनि छ, जुन हाम्रो पद्धति हाम्रो संस्कारभित्र हुँदै होइन। हाम्रो पनि संस्कार छ। जब बच्चाको चाहिँ जन्मदिन जन्म हुने समय नजिकै गर्दा दही चिउरा खुवाउने चलन त आजदेखि सदियौँदेखि चलिआएको परम्परा हो नि त। आजकल बेबी सावरको नाममा चाहिँ समाजलाई एक प्रकारको विकृति विसङ्गति फैलाइरहेको अवस्था छ। यो पनि तपाईँको रक्षाबन्धन हो, राखी होइन। हामीले राखी बाँध्ने भन्ने विषय हाम्रो वैदिक सभ्यतामा नेपालमा त्यो परम्परा नै थिएन। अहिले भारतबाट अथवा अरू कुनै मुलुकबाट चाहिँ सिको गर्दै आइरहेको, तर हाम्रो वैदिक सभ्यता अनुसारले चाहिँ रक्षाबन्धन नै धारण गर्ने हो। रक्षाको कवच हो, मैले अघि भने नि हजुरलाई, जस्तै त्यो रक्षाको कवच हो। ए न बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षा माचल माचल भनेर जुन हामी मन्त्रद्वारा लगाउँदछौँ, वैदिक मन्त्र पनि भनिन्छ त्यसमा होइन, त्यो मन्त्रद्वारा चाहिँ जसरी अनेक नराम्रा विकृतिहरूबाट रक्षा गर्नको लागि नै यो लगाउने हो, यो याद गर्नुहोला। अनि यो लगाउँदै गर्दा के हुन्छ भन्ने कुरा तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो लगाउँदै गर्दाखेरि आफ्नो एउटा आत्मरक्षाको कुरा हुन्छ। दोस्रो कुरा भनेको हिजो परापूर्व कालमा जुन युद्धको समयमा चाहिँ अनेक दुःख पाइरहेको अवस्थामा बृहस्पतिको करकमलबाट चाहिँ इन्द्रले पनि धारण गरेर चाहिँ दैत्यहरूलाई परास्त पार्न सफल हुनुभएको थियो। हो, हामीभित्र पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि गरेका छवटा शत्रुहरू छन्। ती शत्रुहरूलाई जितेर अहम ब्रह्मास्मि भाव भन्ने जाग्न सकौँ, जान्न सकौँ, म भित्र भगवानको वास भन्ने कुरा चाहिँ बुझ्न सकौँ, अथवा त्यस्ता नेगेटिभ भावहरूले अथवा चाहिँ ती षट विकारहरूबाट चाहिँ जोगिनको लागि लगाउने चिज हो रक्षाबन्धन। रक्षाबन्धन सबैले बाँध्न मिल्छ। रक्षाबन्धन दाइले र भाइले मात्र भन्ने कुरा होइन। अहिले चेलीबेटीहरूले चाहिँ विशेष गरी आफ्नो दाजुभाइको दीर्घायुको कामना गर्दै सबै अनेक दुःखबाट रक्षा होस् भन्दै कामना गर्दै एउटा राखी बाँध्ने जुन चलनहरू भित्रिरहेको छ, अघि मैले भनिसकेँ, यो हाम्रो संस्कृतिभित्रको परम्पराभित्रको विषय होइन। यो अरू कतै अरू कसै अरू कुनै राष्ट्रको चाहिँ एउटा सिको गरिएको मात्र हो। तर हामीले न स्त्री न पुरुष सबैले रक्षासूत्र लगाउने हो, गुरुदेवको करकमलबाट रक्षाबन्धन लगाउने हो, न कि राखी। रक्षा अब हाम्रा परम्परा जति पनि हाम्रा चाडपर्वहरू छन् एक आपसमा अवश्यमेव कनेक्सन टच अथवा टचमा छ। किनकि मातृशक्तिहरूले अथवा दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूको दीर्घायु सुस्वास्थ्यको लागि कामना गर्ने त्यो मात्र पर्व होइन, हरेकमा गर्न सकिन्छ। यसमा हरेक पर्वमा चाहिँ हरेकसँग कनेक्सन चाहिँ भएकै हुन्छ।